साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, हामीलाई थाहा भएकै विषय हो। अब हामी करिब करिब निर्वाचनको महायज्ञमा चाहिँ भिरिसकेका छौँ। आज राति 12 बजेदेखि निर्वाचन आचार संहिता लागू पनि भइसकेको छ र अब झन्डै झन्डै ठ्याक्क डेढ महिना 45 दिन बाँकी छ निर्वाचनको दिनमा प्रवेश गर्नलाई। र डिटेलमा के गर्ने के नगर्ने डोज एन्ड not dose टाइपको बारेमा चाहिँ जिल्ला प्रशासन कार्यालयले पनि तपाईँहरूलाई छुट्टै रूपमा आयोजना गरेर अर्को फोरममा हामी छलफल गर्छौँ। आजको यो छलफल भनेको चाहिँ खास गरिकन भोलिदेखि सुरु हुने जुन मनोनयन दर्ता छ त्यो दर्तालाई चाहिँ केन्द्रित गरेर निर्वाचन अघिको ज्यूले प्रमुख निर्वाचन अधिकारी यो बैठक आयोजना गर्नुभयो र यहाँका सान्दर्भिक विषयवस्तुहरू पनि हामीले सुन्यौँ र ती विषयवस्तुहरूका बारेमा अब आगामी दिनहरूमा हामी थप छलफल गर्ने, त्यसलाई थप प्रष्ट पार्ने काम पनि गर्छौँ। र हामीले के बुझ्नुपर्छ भने यो निर्वाचन तपाईँहरूको लागि, जिल्लाका लागि हो, राजनीतिक दलका लागि हो, हामी गराउने निमित्त पात्र मात्रै हो। र हाम्रो मकसद जहिले के रहन्छ भने फ्री एन्ड फेयर इलेक्सन कसरी गराउन सकिन्छ, यो चुनावको महायज्ञलाई निर्विवाद ढङ्गले जनताको सही अभिमतलाई सही ढङ्गले चाहिँ प्रस्तुत गर्ने अवसर कसरी दिलाउन सकिन्छ भन्ने कुरामा नै हामी दत्तचित्त भएर अबको करिब करिब 45-50 दिन अहोरात्र खटेर हामी काम गर्नेछौँ। र सुरक्षाका सवालमा निर्वाचन आयोग र नेपाल सरकारले तोकेको सुरक्षा मापदण्ड अनुसार चाहिँ हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ। त्यो मापदण्ड अनुसार चाहिँ अब स्थानीय आवश्यकता अनुसार कुनै मतदान केन्द्र अथवा कुनै स्थान अथवा कुनै समुदाय, कुनै व्यक्ति, उहाँको सुरक्षा संवेदनशीलताको आधारमा हामीले स्थानीय तहमा स्थानीय प्रशासनले छुट्टै फरक किसिमको व्यवस्थापन गर्न सक्छ। तर चाहिँ एउटा चाहिँ बेन्चमार्क चाहिँ के छ भने निर्वाचन सुरक्षा योजना यसरी सञ्चालन गर्ने, सुरक्षाकर्मी यसरी परिचालन गर्ने, प्रति केन्द्र यति सुरक्षाकर्मी, प्रति मतदान स्थल चाहिँ यति सुरक्षाकर्मी, यो ढङ्गले चाहिँ परिचालन गर्ने भन्ने खालको सबै व्यवस्था छ। हाम्रो मास्टर गाइडलाइन त्यही हो। त्यस पछाडि सशस्त्रको भूमिका के हुने, नेपाली सेनाको भूमिका के हुने, नेपाली सेनाले कसरी चाहिँ मोबिलाइज हुने, एपिएफले कसरी मोबिलाइज हुने, त्यो पनि मापदण्ड छ। त्यो मापदण्डभन्दा बाहिर गएर न त नेपाली सेनाले काम गर्छ न सशस्त्र प्रहरी बलले काम गर्छ। सधैँभरि चाहिँ त्यो weapon of the last resort भन्ने टाइपले विशेष अवस्था परेको अवस्थामा नेपाली सेना सुरक्षा दिनको लागि तत्पर भएर आफ्नो चाहिँ कार्ययोजना र डिप्लोइमेन्ट प्लान अनुसार नेपाली सेनाले काम गरिरहेको छ। सुरक्षित हुनुहुन्छ। प्रकृतिका कुनै समस्या अथवा जटिलता आए भने ती सम्बोधन गर्नको लागि पनि हामी तयार रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र जब हामी मनोनयन दर्ता गरिसके पछाडिको अवस्थामा चाहिँ प्रचार प्रसारको कार्यक्रम, यहाँको चुनाव क्याम्पेन सुरु हुन्छ, चुनावी अभियान सुरु हुन्छ। चुनावी अभियान सुरु भइसके पछाडिको अवस्थामा चाहिँ तपाईँहरूले सर्टेन कुराहरू जो निर्वाचन आचार संहितामा गर्ने र नगर्ने अथवा कसरी गर्ने भन्ने खालको कुराहरू छन्, त्यो हरेक राजनीतिक दलले र उम्मेदवारले त्यो कुरा चाहिँ अध्ययन पनि गर्नुपर्छ र त्यो पालना पनि गर्नुपर्छ, आफूले पनि गर्नुपर्छ र गराउनुपर्छ। र त्यो पालना गराउनको लागि हामीलाई तपाईँहरूले सहयोग पनि गर्नुपर्छ। नत्र भएदेखि हामीले चाहिँ स्वच्छ, निष्पक्ष, फ्री एन्ड फेयर एक्जाम, के भन्छ इलेक्सन हामी गराउन सफल नहुन सक्छौँ। त्यो कारणले गर्दाखेरि यहाँको साथ, सहयोग, सहकार्य जरुरी छ स्थानीय प्रशासनलाई। र जब हामी कार्यक्रम स्थानीय प्रशासनलाई जानकारी गराएर त्यो स्वीकृति लिएर मात्रै कार्यक्रम सञ्चालन गर्ने भन्ने त्यो चाहिँ मेन्डेटरी अवस्था छ। जुलुस गर्ने अथवा चाहिँ र्याली गर्ने हो भने कुन चाहिँ एरिया अथवा कुन रुट प्रयोग गर्ने हो, त्यो रुट पनि हामीलाई जानकारी गराउनुपर्छ। कहिलेकाहीँ हुनसक्छ एकै ठाउँमा चाहिँ कार्यक्रमहरू परेको जुधेको अनि त्यहाँ चाहिँ द्वन्द्व अथवा झडप हुने अवस्थाहरू पनि हुनसक्छ, त्यो हाम्रो लागि निकै नै हानिकारक हुन्छ। त्यस्तै गरिकन अब यो सार्वजनिक स्थलहरू प्रयोग गर्ने सवालमा पनि जो सरकारी सम्पत्ति हुन्छ अनि स्कुल, विद्यालय, कलेजहरू छ, यिनीहरूमा कार्यक्रम सञ्चालन गर्न पाइँदैन भनेर भनेको छ आचार संहिताले। अब सवारी साधनको हद तोकेका छ, हकचकको हद तोकेका छ, झन्डा ब्यानर कसरी प्रयोग गर्ने, कतिसम्म प्रयोग गर्ने त्यो तोकेका छ। जस्तो टी सर्ट, भेस्ट, टोपी, यसमा यस्ता कुराहरूमा चाहिँ कुनै दलको झन्डा अथवा चाहिँ चुनाव निर्वाचनको चिन्ह प्रयोग गर्न नपाइने भनेर भनेको छ। यी सबै कुराहरू हामीले यथास्थानबाट पालना गऱ्यौँ भने अनि मात्रै हामी चाहिँ सफल रूपमा निर्वाचन सम्पन्न गर्न चाहिँ सफल हुनेछौँ। कार्यकर्ताहरू हुनुहुन्छ जिल्लाभरिका अथवा निर्वाचन क्षेत्र वाइज गरी पनि हुन्छ, त्यो अगुवा कार्यकर्ताहरूलाई चाहिँ बोलाएर डोज एन्ड not डोजको बारेमा अथवा के गर्नुहुन्छ र के गर्नु हुँदैन, गर्नुपर्ने कुराहरू कसरी गर्ने भन्ने सवालमा चाहिँ एउटा प्रशिक्षण कार्यक्रम राखिदिनु हो भने सहज हुन्छ, उहाँहरूलाई पनि बुझ्न सहज हुन्छ र तपाईँहरूलाई पनि पटक पटक त्यो एउटै विषयमा चाहिँ प्रश्न पारिराख्नुपर्ने अवस्था हुँदैन। आफ्नो अधिकार।